आज श्रीपञ्चमी। श्री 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 5। यसको अर्थ राजा भनेको होइन। म राजावादी रहेछु भन्नुहोला, म राजावादी पनि हुँ, राजावादी होइन पनि। मलाई राजासँग कुनै शत्रुता पनि छैन। राजा पनि नेपाली हुन्। म श्रीपञ्चमी, श्री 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 श्री, श्रीको कस्तो अर्थ छ है। श्री पाँचवटा श्री। आज पञ्चमी तिथि, श्रीपञ्चमी। अ इ उ रि लृ, पाँचवटा स्वर। अ राधा, इ लक्ष्मी, उ दुर्गा, ऋ सरस्वती, लृ सावित्री। भगवान की सत शक्ति हुन् सरस्वती। सत शक्तिले नै भगवानले कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्न सक्छन्। गर्न सकिने, गर्न नसकिने र हुनै नसक्ने सबै काम गर्न सक्छन्, सबै काम गर्न सक्छन् भगवानले। सरस्वती नै दिव्य माया हुन्, सरस्वती नै योग माया हुन्। सरस्वतीबाटै महामाया, विद्या माया, अविद्या माया इत्यादि जीव माया सबै निस्कन्छन्। सरस्वती सूक्त पढ्नुभयो भने पनि बुझ्नुहुन्छ। विस्तृत चर्चा म गर्दै गरौँला। आज सबैलाई चासोको विषय छ श्रीपञ्चमी के हो। श्रीपञ्चमी भगवती सरस्वतीको प्राकट्य दिवस। भगवती सरस्वती आद्या यो संसारमा, जगतमा सबैभन्दा पहिले जगतमा भगवानको विराट विश्व शरीर सृष्टि गर्नका लागि सरस्वती भगवती नै प्रकट भएकी थिइन्। त्यसैले उनी आद्या। शुक्लां ब्रह्म विचार सार परमा माद्यां जगत व्यापिनीं वीणा पुस्तकधारिणी मभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सुन्नुभएकै छ नि। अर्को, या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे इत्यादि। कति छन् कति छन् सरस्वतीका स्तुतिहरू, स्तोत्रहरू। म सरस्वती ब्राह्मी तु भारती भाषा गिरवाक वाणी सरस्वती। ब्राह्मी पनि सरस्वती, भारती पनि सरस्वती, भाषा पनि सरस्वती, गिही सरस्वती, वाक सरस्वती, वाणी सरस्वती, सबै सरस्वती, शारदा पनि सरस्वती। भाषा भगवती बिना न भगवान प्रकट हुन सक्छन्, न जगत जन्मन सक्छ, न जीव जन्मन सक्छौँ। भाषा भगवती। भगवती सरस्वतीका सबै कुरा सेता। सरस्वतीका वस्त्र पनि सेता, वाहन पनि सेतै, पुष्प पनि सेतै, कुन्द पुष्प सेतो हुन्छ है, बेली चमेली भन्छौँ हामीहरू, सेतै, सबै कुरो सेतै, सत्वगुण पनि सेतो। भगवती सरस्वती नित्य सत्वगुणले युक्त छिन्। नित्य सत्वले नै भगवानले आफूलाई प्रकट गर्छन्। त्यसै भएर गीतामा भगवानले अर्जुनलाई भनेका छन्, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योग क्षेम आत्मवान। नित्य सत्वमा रहो है। सरस्वतीकी छाया, सरस्वतीले मायाले बनाउने सत्वगुण अनित्य सत्वगुण, त्यो रजोगुणमा जान्छ, तमोगुणमा जान्छ, परिवर्तनशील हुन्छ। तर नित्य सत्व जो भगवानको सत शक्ति हो नि, त्यो कहिल्यै पनि परिवर्तनशील रहँदैन। आज हामीलाई नित्य सत्वमा रहने प्रेरणा प्राप्त होस्, त्यो वरदान प्राप्त होस्। भगवती सरस्वतीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै नित्य सत्वको प्रार्थना गर्दछु, नित्य सत्वको इच्छा व्यक्त गर्दछु, अपेक्षा गर्दछु। यहाँहरूले आज यति मात्रै बुझ्नुभयो हुन्छ। पञ्चमी 5 अ इ उ रि लृ 5 मूल स्वरबाटै भगवती आफूलाई प्रकट गर्दछिन्। भगवती सरस्वतीमै सत चित आनन्द शक्ति तीनवटै शक्ति छन्, तर सत प्रधान छिन्। प्रधानताको दृष्टिले चाहिँ सत शक्तिबाटै भगवानले कर्तुम अकर्तुम अन्यथा कर्तुम सबै गर्छन्। चित शक्तिले भगवानले सबै कुरो जान्दछन्। आनन्द शक्तिले भगवान आनन्दमय छन्, आनन्द मूर्ति हुन्। भगवान भनेकै आनन्द। रसो वैसः आनन्दो ब्रह्मेति व्यजानात् है, आनन्दो ब्रह्मेति व्यजानात् रसो वैसः। यसा कारणले आज सत्प्रधान सरस्वती भगवतीलाई वन्दना गरौँ, उनीभित्रै चित र आनन्द पनि प्राप्त गरौँ। भाषा नै सबै हो। भाषाको स्वरूप वैखरी, वैखरीभन्दा भित्र मन र बुद्धिसँग चल्ने मध्यमा, त्यहाँबाट भित्र कारण शरीरमा पश्यन्ती, त्यहाँबाट भित्र परा, पराभन्दा माथि सत, सतभन्दा माथि संवित, संवितभन्दा माथि शून्य। सबै भाषा सरस्वती नै हुन्। सरस्वतीकै शक्तिले भगवानले आफूलाई प्रकट गर्छन्, आफ्नो धामलाई प्रकट गर्छन्, आफ्ना परिकरहरूलाई प्रकट गर्छन्, सम्पूर्ण कुरा गर्छन्। यसैले श्रीपञ्चमीको सुखद उपलक्ष्यमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई बिदा लिन्छु। नमस्कार।